राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आन्दोलन अगाडि पनि हामीले यो देशमा परिवर्तन आवश्यक छ, आन्दोलन जरुरी छ, किनभने परम्परागत राजनीतिक चाहिँ अवस्थाबाट हामीले राजनीति बदल्न सकेनौँ र त्यो राजनीति नबदल्दासम्म आम नागरिकको जीवनस्तर उकासिने अथवा चाहिँ राजनीतिमा एउटा बदलाव आउने स्थिति भएन भनेर हामीले भदौको 22 गते जेनजी आन्दोलनलाई स्पष्ट चाहिँ सपोर्ट गर्ने गरेर पार्टीमा बैठकै बसेर विज्ञप्ति जारी गरेका थियौँ। र त्यसैमा टेकेर हामीले चाहिँ पछिल्लो चाहिँ भदौको 20 देखि भदौको 30सम्म हामीले 8वटा 10 दिनको अन्तरालमा हामीले 8वटा विज्ञप्ति जारी गरेका छौँ। राजनीतिक दलले आफ्नो आवाजहरू प्रस्फुटन गर्ने भनेको विज्ञप्ति मार्फत हो, होइन। हामीले चाहिँ जेनजी आन्दोलनले खोजेको परिवर्तनलाई सम्बोधन गर्ने गरी विज्ञप्तिहरू हामीले जारी गरेर लिएर आयौँ। त्यो कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ हामी एउटा स्पष्ट छौँ, हामी परिवर्तनको पक्षधर दल हो र पछिल्लो जेनजी आन्दोलन पश्चात भएका उपलब्धि यो सबैलाई रक्षा गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी असाध्यै क्रियाशील छ र कैयन जेनजी अगुवा साथीहरूसँग पनि कुरा गर्ने, भेटघाट गर्ने, मुद्दाहरूमा चाहिँ छलफल बहसहरू गर्ने, त्यसलाई कार्यान्वयन यसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढिराखेका छौँ। स्पष्ट रूपमा चुनावबाट अब नयाँ सत्ता हस्तान्तरण हुनुपर्छ भन्नेमा हामी छौँ।